पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजेको लोक तथा दोहोरी चर्चित गायिका पूजा देवकोटा र लोक तथा दोहोरी चर्चित गायक किसन सिर्जापति र लोक तथा दोहोरी समधुर स्वरकी धनी गायिका कमला घिमिरेको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजेको लोक तथा दोहोरी चर्चित गायिका कमला घिमिरेले जानकारी दिएअनुसार पछिल्लो समय आफूले देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रम र आफ्नो एल्बमको गीतहरूको तयारी रहेको र पछिल्लो समय आफूले आफ्नो पढाइलाई साथसाथै अगाडि बढाउँदा गीत सङ्गीत नै आफू निरन्तर अघि बढ्न चाहेको भन्दै लोक तथा दोहोरी चर्चित गायिका कमला घिमिरेले जानकारी गराउनुभएको छ। पछिल्लो समय आफ्नो स्वर परिवर्तन भएको हुनाले आफूले धेरै एल्बमको गीतमा भोकल नदिएको र आफूले कलेजलाई पनि निरन्तर दिँदै आफू यतिखेर काठमाडौँमा बसेर आफ्नो गीत सङ्गीतलाई निरन्तर अघि बढाउँदै आएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका कमला घिमिरेले जानकारी गराउनुभएको छ। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजेको लोक तथा दोहोरी चर्चित गायक किसन र आफूले गाएको लाइफ दोहोरी निकै नै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको कमला घिमिरेले जानकारी गराउनुभएको छ। गायक किसनले पनि पछिल्लो समय आफूले र कमला घिमिरेले गाएको सबै जस्तो लाइभ दोहोरी र एल्बमको गीत निकै नै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएको र गीत सङ्गीतमा आफूले लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल। कमला घिमिरेले आफूले विभिन्न स्टेज कार्यक्रम सेयर गर्ने पनि अवसर मिलेको पछिल्लो समय दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल निकै नै लोकप्रिय गायिका पूजा देवकोटा र आफूले र कमला घिमिरेले विभिन्न स्टेज कार्यक्रम सेयर गर्दै आएको भन्दै लोक तथा दोहोरी चर्चित गायक किसनले जानकारी गराउनुभएको छ। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजेको लोकप्रिय गायिका पूजा देवकोटाले जानकारी दिएअनुसार आफू पनि निकै नै विकट जिल्लाबाट काठमाडौँसम्म आएर गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै आजभोलि आफ्नो एल्बमको गीत र दर्शक श्रोताहरू आफूलाई यति धेरै माया र साथ पाउन सफल भएर आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको लोक तथा दोहोरी चर्चित गायिका पूजा देवकोटाले जानकारी गराउनुभएको छ। गायक किसन र आफूले गाएको लाइफ दोहोरी मात्रै नभएर आफ्नो र गायक किसनको एल्बमको गीत पनि यतिखेर बजारमा निकै नै चर्चाको शिखरमा रहन सफल र आफ्नो साथमा चर्चित गायिका कमला घिमिरे र गायक किसनले आफूहरूले विभिन्न युट्युब च्यानलबाट निरन्तर लाइभ दोहोरी र एल्बमको गीतमा आफूले भोकल दिँदै आएको भन्दै लोकप्रिय गायिका पूजा देवकोटाले जानकारी गराउनुभएको छ।